हो। त्यसले गर्दाखेरि चाहिँ अब अरू चाहिँ सबै।
बुढा आउँदा त 4 तारिक कत्रो बिचरा बसेर आउँदैछ हो। म चाहिँ नगर नगर गरेपछि राम्रो गर्नु पऱ्यो नि त, होइन? अब घरमा माछा मासु नचलाउनु पऱ्यो, घरमा प्याजहरू चाहिँ नचलाउनु पऱ्यो।
घडा राखेको छ, उनीहरूको पूजा।
यस्तो गर्छु, तिमीले टक्कै सबले नमस्ते चाहिँ गर्ने भगवान्लाई।
संस्कृतिबाटै छ।
पवित्र सहितं पयधारि सती गणस्य मासिन समर्पयामि। ॐ विष्णुवे ओम दीपाय नमः। ॐ पवित्र यस्तो पञ्चवती। ॐ पञ्चवती समायुक्तं घृतेन घृतात्मया आराध्य कारयामि सन्तुष्टो भव सर्वदा। चन्द्रज्योति तमेव सर्वज्योति निराजन।
कपूरबाती मैया अगर कपूरबाती, श्रीमालके तुमेरा जट, श्रीमालके तुमेरा जट, कोटि रतन ज्योति, ॐ जय अम्बे गौरी।
पनि कुरा छैन, होइन? र त्यसले गर्दाखेरि उनीहरू नै आएर यहाँ सबै कुरा बुझे, दर्शन गरे चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ है।
हाम्रो आजदेखि यो घटस्थापना सुरु भयो। हामीले यो नौवटा जुन घडा राखेको छौँ, नौ दुर्गा, आज पहिलो दिन शैलपुत्री माताको पूजा हुँदैछ। ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, सिद्धिदात्री गरेर जम्मा नौ दुर्गाको पूजा हुन्छ र प्रत्येक दिन अलग अलग प्रकारको घडा पूजा हुन्छ। अनि यो जो व्रत बस्दै हुनुहुन्छ, उहाँहरूले पनि आफआफ्नो नाममा, आफआफ्नो परिवारको नाममा यसरी ल्याएर घडा राख्नुहुन्छ। हाम्रो जो गुरुजीको यो मन्दिरमा जुन हामीले यसरी गरेको धेरै सालदेखि अगाडिदेखि नै हामीले गर्दै आएका छौँ। यसरी पूजा गर्दा अब यसमा मूल माताको पूजा हुन्छ, नौदुर्गा जगतजननी माताको। अनि यो तल जो हामीले पानपत्ताहरू राखेको छौँ, नौ पानपत्ता, दियाहरू, पानपत्तामा फल प्रसादहरू राखेको छौँ, कलशहरू राखेको छौँ। यो माता नौदुर्गाकै नामबाट चाहिँ उहाँहरूकै पूजा भएको हुन्छ। र यो प्रत्येक दिन यस्तै प्रकारले नै प्रत्येक दिनको लागि यस्तै प्रकारले पूजा हुन्छ। यो जुन जमरा छर्यो, खड्गहरू राखेर हामीले पूजा गरिसकेको छौँ। मातालाई भाग दिइसकेको छौँ, भाग चढाएर पनि पूजा गरिसकेको छौँ हामीले। अब यो जमरा चाहिँ छोपिन्छ, छोपेर यसलाई 2-3 दिनमा बादमा त्यो जो छोपेको पत्ताहरू छ, पत्ताहरू निकालिन्छ। अनि हल्का उम्रेपछि कम्ती मात्रामा पानी दिँदै दिँदै राख्दा 9 दिनमा एक कम्तीमा 8 इन्चदेखि लिएर ज्यादामा 1.5 फुट लामोसम्मको जमरा पनि हुन्छ। र यस्तो प्रकारले नै हामी 9 दिनसम्मलाई माताको यस्तै प्रकारले पूजा गर्दै जाँदैछौँ। फेरि सप्तमीको दिनसम्म बाट माताको अलिकति अदल बदल देखिँदैछ। अदल बदल हुँदा सप्तमी, अष्टमी, नवमी, दशमीमा चाहिँ अलिकति झैझगडाको पनि देखिँदैछ। घोडाको वाहन पनि देखिँदैछ 3-4 दिनलाई। त्यसमा विशेष हाम्रो सबैजना जोगिनुपर्छ। चाडबाड हो, खाएँ भनेर अब जतासुकै खाएर हिँड्नु ओर्नुलाई आफू जोगिनु पनि पर्यो। अनि माताको यात्रा जुन नाउमा छ, नाउमा यात्रा हुँदा पानी आउँछ भन्ने हामीले सबैको एउटा विश्वासले गरिराखेका छौँ र अहिले पनि त्यही प्रकारले नै गरिराखेकै छौँ। र जो जाँदाखेरि माताको हाँसको सवारीमा जाँदा पनि केही मात्रामा पानी देखिँदैछ।
भाइलाई है अब भाग्यमानी भन्नु कि बा के हो है, किनभने हामी यो तपाईँले यसो सोध्छ भनेर जानकारीले त हामी आएको थिएनौँ, तर पनि है नौरथाको व्रतको सबै सम्पूर्ण हामी त त्यस्तो जान्दैनौँ, तैपनि भगवान् भनेको चाहिँ एउटा इच्छाले आइन्छ होइन। र हामी अस्ति तिजको व्रतमा नै यहाँ हामी यसो घुम्दै डुल्दै आउँदाखेरि यहाँ हामीले एउटा मन्दिर दया दाजुको के भन्छ मन्दिर देख्यौँ होइन। देखेपछि यति राम्रो मन्दिरमा माता दुर्गा र महाकालीको मन्दिर रहेछ होइन। त्यस बेला हामीले आएर एउटा माको उहाँले उयो पनि गर्दछ, वर्षेनी नै तपाईँको पूजा गर्दो रहेछ, बुझ्नुभयो त। यसरी 9 दिने व्रत अब उयो गरेर व्रत बसेर एकदम पूजा गर्नुहुँदो रहेछ। र त्यो चाल पाएपछि चाहिँ आज हामी चाहिँ सबैजना जाउँ न त, आज दया दाजुकोमा आज नौरथाको दिनमा चाहिँ यहाँ मन्दिरमा जाउँ भनेर चाहिँ आएको है। र यहाँ मालाई पनि तपाईँहरूले दर्शन गराइदिनुहोस्, हामीलाई भन्दा ज्यादा यहाँ मालाई देखाइदिनुहोस्, यति राम्रो मन्दिर रहेछ है, ताकि यहाँ खरसाङको सम्पूर्ण जनताले पनि देखोस् कि यहाँ यति राम्रो मन्दिर स्थापना भएको रहेछ र आओस् भनेर चाहिँ हामी सबै जनतालाई पनि भनिदिन्छौँ है।
ओम पवित्र समर्पयामि। ओम अग्नि ज्योतिर्ज्योतिरग्नि स्वाहा ज्योतिर्भव ज्योतिर्भव स्वाहा ज्योतिर्सु ज्योतिर्भव ज्योतिर् ज्योतिर्सु ज्योतिर्सु स्वाहा। ओम जय गणेश जय गणेश जय गणेश देव माता जति पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव माता जति पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे ऊपर तिलक सोहे मुसे की सवारी, माथे ऊपर तिलक सोहे मुसे की सवारी। जय गणेश जय गणेश जय गणेश देव माता जति पार्वती पिता महादेव। अन्ननको आँखा बेटा कोरनको काया, अन्ननको आँखा बेटा कोरनको काया, बाजनको पुत्र बेटा निर्धनको माया, बाजनको पुत्र बेटा निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देवा माता जति पार्वती पिता महादेवा। पान चरे फूल चरे और चरे मेवा, पान चरे फूल चरे और चरे मेवा, लडुअन का भोग लगे संत करे सेवा, लडुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा माता जति पार्वती पिता महादेवा।
विशेष कुरो के हो भने मैले यो मन्दिरमा पूजा गरेको 2011 सालदेखि हो र 11 सालदेखि आज 2019सम्म मैले प्रत्येक वर्ष नै नौरथाको यसरी भव्य रूपमा मेरो घरमै भए पनि यसरी नौरथाको भव्य रूपमा मैले 9 दिन व्रत लिएर म यसरी माताको पूजा गर्छु है। पूर्ण पण्डित लाएर म 9 दिनसम्म, आजदेखि मेरो व्रत सुरु भयो। आजदेखि म दशमी नवमीसम्म केवल फल प्रसाद मात्रै खाएर म माताको पूजा गर्छु, कुनै अन्न म ग्रहण गर्दिनँ। र 11 वर्षदेखि नै यही मेरोबाट चलन छ र यसले गर्दा आजसम्म मैले जे जति माता प्रति समर्पित भावनाले माताप्रति जुन प्रकारले मैले मेरो अन्तरात्मादेखि नै मातालाई प्रति मैले श्रद्धा भावले मैले पूजा गरेँ, त्यसै अनुसार माताले पनि आज मलाई भने जस्तो सबै कुरो नै जुराइदिनु हुँदैछ, पुर्याइदिनु हुँदैछ। कारण म मेरो भन्ने केही छैन यो संसारमा, जुराउने पनि उहाँ हो, पुर्याउने पनि उहाँ हो।
धन दिने पनि उही हो, सम्पत्ति दिने पनि उहीले हो, रोग दिने पनि उही हो, कष्ट दिने पनि उही हो है। सम्पूर्ण नै उहीले नै हो। र उहाँ बेगर एउटा पत्ता पनि हल्लिँदैन। हामी त एउटा उहाँको एउटा सृष्टिमा एउटा हामी त एउटा के हो भने कर्म गर्ने मात्र हो। र यसले गर्दाखेरि मान्छेले अब नवदुर्गाको पूजा खेलाइँची तरिकाले गर्न हुँदैन। मान्छेले धेरै तरिकाले पूजाहरू गर्छन् र यो नवदुर्गाको पूजा गर्नु साह्रो छ, गाह्रो छ। नवदुर्गाको पूजामा कुनै पनि विफल भयो भनेदेखिलाई यसले नयाँभरको यसले नष्ट हानि गराउँछ। हानिमा रोग कष्ट मात्रै होइन, भल पहिरो आउँछ, गाउँघरमा जुनै प्रकारको एउटा हैजाहरू फैलिन सक्छ। र नवदुर्गाको पूजा गर्दा एकदमै शुद्ध भएर एकदमै चोखो तरिकाले गर्नुपर्छ। र मेरोमा आज यहाँ धेरै नै भक्तजनहरूले पनि घडाहरू राखेका छन्, कारण उहाँहरूले यो सार्वजनिक पूजा जस्तै गर्छु म यहाँनिर। सबै गाउँघरको यति सुदापटोल, एमबी रोड जति पनि छ, गान्धीग्राम, बुद्धग्रामहरूको उहाँहरू सबैले नै यहाँनिर घडाहरू राख्छन्। र यो घडाहरू राख्दा पनि म पहिला सोध्छु कि तपाईँहरू शुद्ध तरिकाले तपाईँहरूले माताको नाममा घडा स्थापित गर्न सक्नुहुन्छ भने तपाईँहरू राख्नुहोस्, होइन भनेदेखिलाई तपाईँहरूले अब यहाँमा घडा राखेर फेरि तपाईँहरू बाहिर गएर अब छालछुल भयो, कुनै प्रकारको तपाईँहरू नखाने कुरोहरू तपाईँले लिइदिनु भयो भने फेरि पूजामा बिथोल हुन्छ भनेर म उहाँहरूलाई सोधेर गर्छु। र त्यस्तो भएर जसले समर्पित भावनाले शुद्ध भएर गर्नु सक्छ उहाँहरूलाई मात्रै घडा राख्नु सक्छ। आज पनि घडा उहाँहरूले निकै राखेको छ। र आज यसरी जुन प्रकारले पानी आउँदैछ, हिजो पनि पानी त्यस्तै, अस्ति पनि पानी त्यतिकै, यसपालि माता नौकामा डोङ्गीमा आउनु हुँदैछ भन्ने एउटा पण्डितजीहरूको भनाइ छ। र जुन प्रकारको पानी आयो यसले गर्दाखेरि मन्दिरलाई जुन प्रकारले हामीले सजावट गर्नु सोच राखेर गरेको थियौँ त्यो पनि हुन सकेन। तर केही छैन, पूजा ठुलो हो, डेकोरेट भन्दा पूजा ठुलो हो। र भक्तजनहरू यस्तो पानीमा पनि भिडभाडसँग यहाँनिर आउँदैछ र सम्पूर्ण भक्तजनहरूलाई पनि म धन्यवाद दिन्छु। र खरसाङ च्यानल जो उहाँले यति पानी झरीमा पनि कष्ट गरेर प्रथमपल्ट यो मेरो मन्दिरको एउटा पूजा के कस्तो प्रकारले हुन्छ भन्ने उहाँहरूले आज उहाँहरूले कतिवटा पुरोहितलाई पनि मलाई पनि उहाँहरूले एउटा अन्तर्वार्ता जस्तो दिनुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पूजा अर्चना गर्दाखेरि शुद्ध सद्भावनाले गरेको छ भनेदेखिलाई यसरी नै जुराइदिन्छ, यसरी नै पुऱ्याइदिन्छ। दिनु के छ, लानु के छ, खानु के छ, आज छ कि भोलि छ, तर संसारमा ऊ नै हो सर्वस्व र ऊप्रति समर्पित भावनाले गर्नुपर्छ भन्ने चाहिँ म सम्पूर्ण मनुष्य चोलालाई चाहिँ म यही नै भन्ने मेरोबाट म उहाँहरूलाई विशेष निवेदन र आह्वान गर्छु। धन्यवाद।